हामी कालिम्पोङतर्फबाट फर्किँदैछौँ र यो चाहिँ माथिल्लो बाटोको निस्किनु पर्ने। अन्त यहाँ चाहिँ सामड्रुपजीको मूर्ति एकदमै विशाल रहेछ। 20 रुपियाँ इन्ट्री फी चाहिँ एकजनाको, अनि हामी दुईजना टिकट काटेर चाहिँ अब जाँदैछौँ। यो चाहिँ के हो? किकहरू छ, किक बक्सिङ। फुटबलको उयो के हो? किक बक्सिङ जस्तो किक देखेको। ए अँ, गोपाल योन्जन सरको स्ट्याचु जस्तो छ, हुन चाहिँ कसको हो, नजिक गएर मात्रै चाल पाउँछ। अनि यहाँ प्याराग्लाइडिङ गर्दै रहेछ। ऊमाथि कहाँ कहाँ डाँडाबाट गर्छ है यो? के हो फेरि? गोपाल योन्जन सरको रहेछ नि हौ, मजाले बनाइदिएको रहेछ नि है। हावा मजाले चल्दैछ। हजुर, मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन। आकाश जस्तो अमर मेरो गीत मेरा, म जस्तो दुई दिनको पहुना होइन। क्या दामी रहेछ हौ। कहाँको? के अरे? जाउँ न अन्त एकछिन गइकन फर्कौँ।
एउटा यसले फुल्छ यहाँनिर यो यसले
ए यो त देखेको छु नि, हाम्रोतिर पनि हुन्थ्यो त अन्त।
डल्लै फुल्छ टुप्पैसँग ड्याममै।
मजाको हुन्छ होला है। अब इजिलियाले फुलेपछि दामी हुने रहेछ त अन्त। आमामा टुरिस्टहरू
हेर्नु
ऊ पर चाहिँ उयस्तो रहेछ नि त, बलले हिर्काउने खेलाउँदो रहेछ नि त भाइ।
खेल्छस्?
ए खेल्दिनँ हौ।
जाउँ न अन्त उकालो पर।
बलले हिर्काएको हेरेको। ए यहाँबाट मजाको भ्यू देख्दो रहेछ हौ।
यहाँ ठाउँ चाहिँ देख्दो रहेछ।
हाम्रोबाट त अलिकति धमिलो देख्छ नि।
यहाँ रहेछ नि त यार एक्सन बटन भने यो ल कुद्दाखेरि चाहिँ यो गरेर गर्नु पर्दो रहेछ नि त।
ए हो र,
यसले चाहिँ उयो हुँदैन रहेछ नि त।
मजाको रहेछ हौ तर यहाँको भ्यू एक प्रकारको। यहाँ जिटिएको गेस्ट हाउस।
उयो गएको बेलामा हामी डुवर्स गएको थियो त्यहाँनिर
यो इजिलियाहरूले फुल्दा त एकदम मजाको पो देख्ने रहेछ हौ यहाँ त। पिक्चरहरूमा देखाउने सिन जस्तो देख्ने रहेछ यहाँ। र अब भने चाहिँ हामी डेलोबाट फर्किएको। आजको भ्लग यतिमै अन्त। पर मजाको पो देख्दो रहेछ त यसरी त।
दामी देखिन्छ नि यहाँ।
त्यसो भए पनि तकरिबन दामी देख्दो रहेछ नि।
के देख्छ बाट?
हो र,